सो आज जियुमा इन्टरभ्यू दिन आएको, इन्टरभ्यू चाहिँ भएन है, केही छैन किनभने अब म लेट भएँ है। अब 1 बजेको interview. Okay boys and girls, आज चाहिँ मेरो इन्टरभ्यू छ जियुमा एन्ड या 1 बजे छ होइन, तर अहिले 12:10 अलरेडी भइरहेछ अनि मलाई त्यहाँ पुग्ने 1 घन्टाभन्दा बढी लाग्छ। So you know what that means, मैले भनिराख्नु पर्दैन है। आइल अपडेट you है त इन्टरभ्यू पछि। ओके गाइस, त्यही त्यो बिल्डिङमा हो है, अनि मेरो गएको चाहिँ यतापट्टि हो, नजिकै छ, 20 मिनट जति वाक हो। सो या म आउन त आइपुगेँ है, तर 1 बजेको हो होइन मेन चाहिँ, तर 1:10 भइसक्यो। सो या 10 मिनट लेट भइसक्यो। अब त्यहाँ पुग्दाखेरि अझै कति मिनट लेट हुने हो। Good luck, good luck, best of luck to me. Okay guys, so he fucked up है। लाइक मेरो मेसेज चाहिँ कति 1 बजेको थियो नि त, अनि म आधी घन्टा ढिलो भयो। सो मेसेज चाहिँ नै नासिरहेको के ब्रो, मेसेज चाहिँ नै छैन अरे, के भन्ने अब। है वकारी मास्टर अरे निस्के त्यहाँ ओए कस्तो खतरा खतरा टोपी यार। या अब के गर्ने अब, समटाइम्स होइन you have to take the rejection and move on. त्यसो म के भन्ने त होइन, अब मेरो गल्ती हो है, त्यहाँ केही भन्नु पनि मिलेन। So I'm heading back home. अब होम होइन तर आज मेबी let's go somewhere है। जहिले रुममा I'm getting too comfortable I think त्यो रुममा बसेर। सो let's see है त कहाँ जाने, तर सोच्नुपर्छ। भोक पनि लागिरहेछ है मलाई, कस्तो म्याक खान मन लागिरहेछ आज। So I think I get a Mac today. ए मैले बाई the way आज ट्राइपोड ल्याएको छु यार, ट्राइपोड युज गर्नु पर्ला जस्तो छ। यहाँ म्याकडोनल्ड्स छ कि छैन एकचोटि म सर्च गर्छु है त। सङ्क्स र लुफीको टी सर्ट वान्टेड पोस्टर नै रहेछ यार। ओ पुरै प्याकेज है। मलाई यो लिन मलाई, तर कति छ होला है? अब्बुई ब्रो, 1300 रे एउटाको। के यसको चाहिँ कति हो प्राइस लेखेको छ? यहाँ रहेछ लुफी र साङ्क्स। गाइज यहाँ सबै पसल छ होइन, तर मैले म्याकडोनल्ड्स चाहिँ भेटेन कि। ल म यहाँ खोजेको 5 मिनट, ओके बढी भयो ल, 3 मिनट जति भइसक्यो क्या मैले खोजेको, छैन त यार। लिटरली यो सब मैले एकचोटि पुरै घुमिसकेँ क्या। रामेनहरू छ तर यो रामेन याकिसोबाहरू मलाई अलिक खानु मन छैन है आज। एउटा खतरा कुरा देखेँ जस्तो लाग्यो। अब यहाँ पो हो यो, ल ब्रो यो यहाँ पो हो। 1 वर्ष भइसक्यो म यहाँ स्कुल आएको यार, भर्खर देख्दैछु। ओए यहाँ रहेछ त यार। के भन्छ अरे यसलाई, नाम बिर्सेँ यार मैले त। मेका म्यान होइन के भन्थ्यो कि, रोब्लक्स होइन। सो आज जियुमा इन्टरभ्यू दिन आएको, इन्टरभ्यू चाहिँ भएन है, अब केही छैन किनभने अब म लेट भएँ है। अब 1 बजेको इन्टरभ्यू 1:30 बजे चाहिँ पुगेँ, अनि they said main set चाहिँ नासी भनेर। अनि त्यसमा अब के भन्ने, अब आफै लेट भएको होइन, के भन्नु पनि मिलेन। सो या आज चाहिँ अब हाम्रो चिल डे हुनेवाला छ होइन। म्याकडोनल्ड्स खोज्दै थिएँ, सो म्याकडोनल्ड्स नपाएर खै मैले यहाँ एउटा रोबोट पाएँ। हामी यहाँ अगाडि रोबोटको अगाडि छौँ, तर मलाई एकदम भोक लागिसक्यो। सो म्याकडोनल्ड्स चाहिँ म खोज्छु खोज्न चाहिँ है। यो पहिल्यैदेखि मतलब मेरो गएको पनि यहाँ नजिकै हो नि त, तर फर्स्ट टाइम देखाएको मैले यो यहीँ रहेछ क्या। तर यो हो कि अर्को हो, एउटा हिँड्छ त, I think यो डिफ्रेन्ट हो, अर्कै हो जस्तो लाग्यो। जाऊँ हामी अब हामी म्याक खोजौँ है, फेरि भोक लागिसक्यो। अनि त्यसपछि we gonna roam around. Wow, के भन्छ अरे त्यसलाई, उयो नै बिर्सेँ यार, नेपालीमा के भन्थ्यो, ए कटन क्यान्डी। सो म्याक चाहिँ थर्ड फ्लोरमा रहेछ होइन, अनि यहाँ थर्ड फ्लोर जाँदैछु म अब। त्यत्रो खोजेको थर्ड फ्लोरमा रहेछ त, अनि अघि देखाएको थिएन कि फेरि त्यो म्याकडोनल्ड्सको गुगल म्यापमा हेर्दा चाहिँ थर्ड फ्लोर भनेर देखाएको थिएन कि। सो या बल्ल भेटेँ क्या म्याक यहाँ रहेछ यार, फ्लोर पनि नलेख्ने है फेरि। फाइनली म्याकडोनल्ड्स। मैले मेरो म्याक चाहिँ पाएँ, तर यहाँ एकदमै धेरै मान्छे भए भएर चाहिँ म चाहिँ तल गएर खान्छु होला कि यहीँ खाम यार। यहाँ एउटा सिट त रहेछ, यहीँ बस्नु पर्ला जस्तो छ। नत्र मैले चाहिँ मोची खाइरी गरेको थिएँ कि गर्न चाहिँ।
बस्न पाइन्छ पाइन्न, पाइन्छ त होला। सानो रहेछ सिट त, तल गएर फेरि ठाउँ हुन्छ कि हुन्न, यहीँ खाएर जान्छु। एज युजल एउटा स्पाइसी चिकी भन्ने, अनि यो चाहिँ के अरे कोका कोला हो, अनि भित्र एउटा नगेट छ, त्यति हो। सो आज चाहिँ हामी अब होइन खै यहाँ खाएर त्यो अस्ति नै एकचोटि जमानामा गएको थिएँ होइन, त्यो स्ट्याचु अफ लिबर्टी टाइपको छ त, हो त्यहाँ जान्छौँ होला है, जहाँसम्म मन लाग्छ त्यहाँ जान्छौँ होला। एउटा म एकछिन है ट्रे लिएर आउँछु, त्यहाँनिर ट्रे अहिले मात्र मच्छी खारी गरेको थिएँ कि यो मच्छी खारी भने चाहिँ बाहिर गएर खाने, लाइक जस्ट टेबल यहाँ नखाने गरेको थिएँ। सो ट्रे ल्याएको थिएन, पोखिन्छ कि यसको यो क्याबेजहरू छ यहाँनिर। मेन चाहिँ दिन आएको मान्छे कहाँ चिल हान्न बसिरहेको छ यार, मान्छे चाहिँ हो क्या म त। खै सुरै ट्राई एउटा वान पिसको रहेछ यहाँ, ओ मुभी जेडको होइन त्यो, ओ गियर 5 पनि रहेछ, गोल्डी रजर पनि रहेछ यहाँ, ड्रागन बल जीको रहेछ है। कसम भने मैले यसमा यति पैसा खर्च गरिसकेँ है अहिलेसम्म, मतलब त्यस्तो साह्रो पनि होइन तर ठिकै ठिकै हो है। मैले यो ट्राई गर्नु मन छ तर आउन्न कि यो जति चाहिँ, तर म गर्दिनँ। I know त्यो यो स्क्याम हो गाइस, स्क्याम, लिटरली यो सब स्क्याम हो। बरु मेबी उयो ट्राई गर्नु पर्ला जस्तो छ, क्यासिनो गाइस। आमा पुरै हेर, बरु मलाई यस्तो चाहिँ ग्याम्लिङ चाहिँ ट्राई गर्नु मन छ यार। ओ मलाई यो बास्केटबल चाहिँ खेल्न मन लाग्यो है। I mean त्यस्तो गुड त होइन है, म त्यस्तो राम्रो त होइन, तर खेल्नु पर्ला क्या। यो चाहिँ कति रहेछ यसको, 200 येन रहेछ। एक गेम खेल्नु पर्ला जस्तो छ गाइस। यो म क्यामेरा यहाँ राख्छु है त, म एक गेम खेल्छु है त। मैले 4वटा बल हान्नै बाँकी सक्यो, बाहिरै सक्यो 5वटै। Last score 5, high score 75। I suck, पुग्यो मलाई। No more, no more basketball आजको लागि। त्यो मेरो लास्ट थियो बास्केटबल, अबदेखि म खेल्दिनँ यार। ओ एकछिन आएको। ओए let's get out यार, यहाँबाट निस्केन भने चाहिँ पैसा सबै सकिन्छ यार। त्यही त पैसा पनि छैन, त्यो माथि काम खोज्न आएको, मेन सेचु पनि भएन है, त्यही भएर we just gonna go out अब। सो अब चाहिँ हामी स्ट्याचु अफ लिबर्टीमा जाँदैछौँ होइन। त्यो पहिला पनि गएको थिएँ एकचोटि, थाहा चाहिँ थाहा छैन, पहिला एउटा भिडियो हालेको थिएँ, जे होस् एक वर्ष अगाडि हो। अब त्यही जाँदैछु होइन एकचोटि। सो जाऊँ।
Cyrus.
ओ मलाई चाहिँ पुगेन। ल हामी पुग्न लाग्यौँ है स्ट्याचु अफ लिबर्टीको ठाउँमा पनि। त्यहाँ छ हाम्रो नेपाली। नेपाली स्पटेड मेबी है, मेबी थाहा छैन, तर कतिको चिसो होला है पानी अहिले। ए नरहेछ त यार, छैन त्यस्तो साह्रो चिसो, चिसो हुन्छ जस्तो लाग्यो। सो हाम्रो आज रिजेक्ट भयो तर केही छैन होइन, आफू लेट भएछ अब के भन्ने है। नेक्स्ट टाइम फेरि अब त्यहीँको साइडको युनिक्लोमा ट्राई गर्नु पर्ला जस्तो छ है। त्यहाँ उयो पनि बढी रहेछ क्या, जिक्यू एक घन्टाको कति सेन योन कि कति हो कि। सो फेरि त्यसको साइडमा ट्राई गर्छु कि त फेरि त्यही ट्राई गर्न मिल्छ कि हेर्नु थाहा भएन, ट्राई गर्छु कि। है गम्मरी होस्।
भर्खर वाला एउटाले भिडियो खिचिरहेको थियो, अनि यो मान्छेले कम्बारे कि म कहाँ थिएँ होइन, त्यही युनिक्लोमा अब फेरि ट्राई गर्छु है। अनि लेसी के हुन्छ है, भयो भने भयो, भएन भने फेरि ट्राई गरौँला होइन। यही त हो नि लाइफमा, ट्राई गर्ने ट्राई गर्ने होइन, अन्टिल you succeed. So आज चाहिँ हाम्रो एकदम चिल डे होइन, रमाइलो भइरहेछ। एक्लै कहिले पहिला म नागोयामा हुँदा चाहिँ यसरी एक्लै कति धेरै जान्थेँ है, तर टोकियो आएपछि त्यही हो लाइफ झन् बिजी बिजी हुँदै जान्छ। अनि म आफ्नो रुममा पनि बढी कम्फर्टेबल हुन थालेँ होइन। सो आज निस्क्यौँ न त, निस्किया बेला होइन, मलाई भनौँ भने आज पनि आउनु मन थिएन, तर I have to force it कि, किनभने त्यही हो त कम्फर्ट जोन भनेको होइन, कम्फर्टेबल भएर बस्यो भने त्यस्तै हो, निस्किन गाह्रै हुन्छ है। सो एकछिन यहाँ बस्छौँ होइन, अनि त्यसपछि फेरि उतातिर जाऊँ एकछिन, उता हामी अस्ति नै गएकोतिर, त्यहाँ पनि कस्तो भएछ के भएछ हेरौँ है। एउटा अहिले यो यस्तो ठाउँमा यार माइक भएर बबाल हुन्छ है जापानमा होइन। टाइमको भ्यालु पनि थाहा पायो होइन, त्यस्तै ढिलो भयो भने चाहिँ त्यस्तो हुँदो रहेछ भनेर है। अब जापान आउनुलाहरूलाई चाहिँ सो त्यो कुरा चाहिँ होइन, do take care, नत्र चाहिँ फेरि त्यस्तै हुन्छ है। ओ अस्ति नै आएको यहीँ त हो नि, चेन्ज भएछ त अहिले त पुरै। ओए बिल्डिङ सिल्डिङ के के छ त यहाँ त अहिले त पुरै। वा हिँड्ने ठाउँ पनि रहेछ। ओए यहाँ त बेलुका आएर भिडियो बनाउनु मजा आउँछ जस्तो छ त, पुरै चेन्ज भएछ यार यहाँ त। लिटरली अस्ति भर्खरै हिउँ परिरहेको थियो होइन, I think 2 दिन अगाडि, 2 डेज अगाडि है। अनि आज कति टेम्परेचर अलमोस्ट 18 डिग्रीकै कति छ कि एकैछिनमा। सो you never know कहिले चेन्ज हुन्छ। वा कस्तो रमाइलो टाइपको ठाउँ है तर यो। कस्तो गर्मी पो भयो यार अब त। अब यहाँ खासैले हेर्न केही छैन होइन, घर जान्छौँ होला है। तर एकछिन यसो हेरौँ, उतातिर हेरौँ होइन, उताको साइड चाहिँ अझै अलिक राम्रोसित गएको छैन, त्यता एकचोटि गएर चाहिँ यसको होम। अब यो मेरो हुडी कतिको हो थाहा छ? यसको यस 10,000 गाइस। जापानमा किन मैले त्यो सीमा कि त जाऊ है क्या भन्ने हो यसको, यो 10 गाइस, 10। एक्चुअली गिफ्टेड हो होइन, दिदीले गिफ्ट गरेको हो। पछाडि पनि छ होइन, यस्तो प्रिन्ट छ है। So pretty cool. So guys आजको भिडियो चाहिँ यही हो है। ओभरअल समरी गर्दाखेरि चाहिँ आजको मेसेज चाहिँ फेल भयो, तर केही भएन, मेसेज चाहिँ फेल भए पनि हामीले यस्तो नयाँ नयाँ कुरा थाहा पायौँ होइन, अहिलेको रोबोट थाहा पायौँ। एकदम इम्पोर्टेन्ट छ त्यो लाइफमा थाहा पाउनु होइन, पछि के त केहीमा काम लाग्छ कि है। काम जति नै पाउँछ कि त्यो लाइक मेसेज बोलाएको थियो, अब मेसेज बोलाएर म गएको भए मेबी पाउँथ्यो होला होइन। अब त्यसरी नै अब अरूमा एप्लाई गर्ने त हो, जतिवटा सर्ट ट्राई गऱ्यो त्यति के मोटिभेसन दिउँ भने है, जतिवटा सर्ट ट्राई गऱ्यो होइन, अब कुन कुनै मिस हुन्छ, कुन कुनै लाग्छ होइन, कुन कुनै आफ्नै गल्तीले मिस हुन्छ, कहीँ कहीँ कहिलेकाहीँ उताबाट मिस हुन्छ होइन। सबै लाग्नुपर्ने भन्ने छैन नि त, काम पनि कतिवटा नै चाहियो र, एउटा त चाहियो नि। सो या फेरि अब अर्को एप्लाई गरौँ होइन, त्यसकै छिमेकी अर्को छ होइन, युनिक्लो कि त मुजीमा एप्लाई गर्छु है। मुजी फेरि क्लोदिङ स्टोरै हो है, कि त त्यहाँ एप्लाई गर्छु। अनि अर्को पालि चाहिँ यहाँ चाँडो चाहिँ चाँडो जान्छु है। So you guys also take care है। त्यो टाइममा यहाँ त्यही हो, जापानको टाइम भनेर त्यही भएर त्यही हो कि यस्तो इम्पोर्टेन्ट छ है। 30 मिनट भने त हुन त धेरै हो होइन, तर यहाँ मेसेज त लिन्छ जस्तो लाग्थ्यो होइन, लिएन, सोध्न पनि लाज लाग्यो। अब त फेरि अर्कोचोटि लिनुहुन्छ कि हुन्न भन्न है। So hope you guys enjoy है आजको भिडियो। अब अलिअलि भ्यूहरू हेर्छु है, खतरा छ आमा, जो सनसेट पनि होला, सनसेट होइन अझै नहोला यार, वहाँ माथि छ है। सो एकैछिन चिल हान्छु होइन, यहाँनिर घाँस कस्तो मजाको रहेछ है, एकछिन यहाँ बस्छु अनि त्यसपछि म पनि घरै जान्छु है। अब केही काम छैन यहाँ बसेर पनि। आज पनि राम्रोसित सुतेको छैन, हिजो म 3 बजेतिर, हुन त सुत्न गएको त 2 बजीतिर हो होइन, तर 3 बजे बज्यो। तर अनि त्यो सुत्छु भन्दा भन्दै ओए क्या मजाले उयो हानिदिएर आयो त्यहाँ डगले सानो, म कस्तो चाँडो डिस्ट्र्याक्ट हुन्छ कि। अनि सुत्छु भन्दा भन्दै के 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 सोचेर निन्द्रै लागेन। ओ there is a हज मलाई हेरिरहेछ, अनि त्यसपछि मलाई हेरिरहेछ नि ब्रो, अब फकिङ नार्सिसिस्ट। ओके एनिवेज, अनि यहाँ 5 बज्यो, अनि 6 बजेतिर सुतेँ, अनि 7 8 9 10 11 11:30मा त अलार्मै बज्यो। त्यसपछि नुहाइधुवाइ गर्दाखेरि या त्यस आज चाहिँ मस्त सुत्छु है म, निन्द्राले पनि होला। म आजकल त्यो कस्तो केही कुरा फिक्सै गर्न सकिरहेको छैन, केही कुरा आइडिया पनि आइरहेको छैन है। सो या नाइट सिफ्ट पनि 3 दिन छ अनि सुते पनि छैन, त्यो कुराले नि हो जस्तो लाग्छ है।
सो त्यो केही भएन, त्यो कुरालाई पनि अब ओभरकम गरेर होइन फिक्स गर्नु छ। याप सेसन सुरु भयो फेरि, याप सेसन हाम्रो लाइफमा मात्र हुन्छ। भ्लगमा we only give motivation र कन्टेन्ट, राम्रो content. Thank you for watching.